हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यति देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा चलचित्रहरू उनको स्वेटर, नरसिंह अवतार, जन्ते बाख्रो र बलिउडको फिल्म हाउसफुल 5 ले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन चारवटा फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै भोलिबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र महाभोज फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, यो फिल्म कति हलहरूमा चल्न लागेको छ, यो फिल्मले हलहरूमा कतिको सोच पाउने भएको छ र साथै भोलि पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको ओपनिङ गर्न सक्ला, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, मिरुना मगर, एलेक्स पारस, परीक्षा लिम्बू, विल्सन विक्रम राई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर गएको वैशाखको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म लभ स्टोरी जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा यो फिल्म दिनमा दिन बक्स अफिसमा पनि निकै नै बम्पर कलेक्सन गरिरहेको छ। साथीहरू, उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिम र साथै चलचित्र विकास बोर्डको तर्फबाट अहिलेसम्ममा 3 हप्तासम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार हिजो 34 दिन यो फिल्मले बक्स अफिसमा पार गरुन्जेलसम्ममा निर्माण टिमको अनुसार नर्मली पनि 11 करोड 30 देखि 40 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। चलचित्र विकास बोर्डमा यो फिल्मको कलेक्सन लगभग त 10 करोड 35 देखि 40 लाखसम्म देखिने देखिरहेको छ। र आजबाट उनको स्वेटर फिल्मले बक्स अफिसमा 35 दिन पार गरिसकेको छ। आज 35औं दिन पनि फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ। आज पनि केही हलहरूमा डिल डे थियो। डिल डे भएको हलहरूमा लगभग 30 देखि 50% अकुपेन्सी देखिएको छ भने ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा लगभग 5 देखि 7% देखिएको थियो। दिउँसो अकुपेन्सी 10 देखि 15% देखियो भने अहिले इभिनिङ सोमा 15 देखि 20% अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज 35औं दिन उनको स्वेटर फिल्मले बक्स अफिसमा नर्मली पनि 5 देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र उनको स्वेटर फिल्म 2082 को पहिलो सुपरहिट फिल्म बनिसकेको छ। अब हामी चर्चा गर्नेछौँ नरसिंह अवतार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, महानायक राजेश हमाल सर, राज कटुवाल, सनिसा भट्टराई, निर शाह, नीति शाह, सरोज खनाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र नरसिंह अवतार यही जेठको 9 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म एक्सन र क्राइम जनरामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट मिक्स रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ मिक्स भएकै कारणले गर्दा यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन। महानायकको कमब्याक भएको यो फिल्मले बक्स अफिसमा नर्मली पनि 5 देखि 8 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको थियो, तर अफसोस त्यसको आदि पनि यो फिल्मले कलेक्सन गर्न सकेन। साथीहरू, नरसिंह अवतार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिम र साथै चलचित्र विकास बोर्डको तर्फबाट एक हप्ताको बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 20 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा निर्माण टिमको अनुसार 2 करोड 70 देखि 80 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने उता विकास बोर्डको अनुसार हेर्ने भने यो फिल्मले लगभग त 1 करोड 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको देखिने देखिरहेको छ। र आजबाट नरसिंह अवतार फिल्मले बक्स अफिसमा 21 दिन पार गरिसकेको छ। आज 21औं दिन पनि फिल्मले बक्स अफिसमा ठिकठाकको मात्र कलेक्सन गरेको छ। ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ सोमा 5% को देखिएको थियो, दिउँसो अकुपेन्सी 8% को देखियो भने अहिले इभिनिङ सोमा यो फिल्मको 10 देखि 12% को अकुपेन्सी देखिएको छ। तर डिल्ले भएको केही हलहरूमा भने चाहिँ 30% सम्मको अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दा आज 21औं दिन नरसिंह अवतार फिल्मले बक्स अफिसमा लगभग त 2 देखि 3 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। तपाईँहरूलाई जानकारी गरौँ, भोलिबाट यो फिल्म थुप्रै हलहरूबाट निस्किने भएको छ, किनभने अहिलेसम्ममा जम्मा दुईटा हलले मात्रै भोलिको निम्ति यो फिल्मको एडभान्स बुकिङ ओपन गरेको छ। भरेसम्ममा कतिवटा हलले यो फिल्मको एडभान्स बुकिङ भोलिको निम्ति ओपन गर्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। र नरसिंह अवतार फिल्मले बक्स अफिसमा जुन किसिमको कलेक्सन गर्छ अपेक्षा गरेको थियो त्यतिको कलेक्सन गर्न सकेन र यो फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब हामी चर्चा गर्नेछौँ जन्ते बाख्रो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सौगात मल्ल, गरिमा शर्मा, आसिफ शाह आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जन्ते बाख्रो गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 80 देखि लिएर 90 हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको मात्र सोझ पाएको छ। यो फिल्म कमेडी जनरामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट ठिकठाक रेस्पोन्स मिलिरहेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको न त निर्माण टिमको तर्फबाट न त विकास बोर्डको तर्फबाटै अफिसियल कलेक्सन सार्वजनिक भएको छ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 40 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गरिसकेको छ। आज सातौं दिन पनि यो फिल्म बक्स अफिसमा ठिकठाकको मात्र कलेक्सन गरेको छ। डिल्ले भएको केही हलहरूमा अकुपेन्सी 30 देखि 50% को देखिए तापनि ओभरअल अकुपेन्सी भने चाहिँ कमजोर देखिएको छ। बिहान मर्निङ सोमा 5 देखि 7% को अकुपेन्सी देखिएको थियो, दिउँसो अकुपेन्सी 10 देखि 12% को देखियो भने अहिले इभिनिङ सोमा फिल्मको अकुपेन्सी लगभग त 15 देखि 18% को देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौं दिन जन्ते बाख्रो फिल्मले बक्स अफिसमा लगभग 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र तपाईँहरूलाई जानकारी गरौँ, भोलिबाट यो फिल्मको सोजहरू निकै नै कम हुने भएको छ र साथै लगभग त केही हलहरूबाट यो फिल्म निस्किने पनि देखिरहेको छ, किनभने अहिलेसम्ममा हलहरूले मात्रै यो फिल्मको एडभान्स बुकिङ ओपन गरेको छ। अब भरेसम्ममा कति हलहरूले यो फिल्मको एडभान्स बुकिङ ओपन गर्छ भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ बलिउडको फिल्म हाउसफुल 5 को नेपाली बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अक्षय कुमार, रितेश देशमुख, अभिषेक बच्चन आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र हाउसफुल 5 यतिखेर वर्ल्ड वाइड रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म कमेडी र थ्रिलर जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै मिक्स रेस्पोन्स मिलेको छ। यो फिल्मलाई मिक्स रेस्पोन्स मिले तापनि बक्स अफिसमा यो फिल्मले राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्मको इन्डियाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजो 6 दिनसम्ममा इन्डियामा मात्र यो फिल्मले 126 करोडको नेट कलेक्सन गरेको छ। आजसम्ममा यो फिल्मको वर्ल्ड वाइड कलेक्सन 200 करोडभन्दा माथिको जाने देखिरहेको छ। यो फिल्मको नेपाली बक्स अफिसको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डले यो फिल्मको 3 दिनसम्मको नेपाली बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको अनुसार हेर्ने हो भने यो फिल्मले नेपालमा 3 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 2 करोड 15 लाखको ग्रस कलेक्सन गरेको देखिएको छ। र हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 2 करोड 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले नेपाली बक्स अफिसमा पनि 7 दिन पार गरिसकेको छ र आज सातौं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। डिले भएको हलहरूमा त्यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ भने ओभरअल अकुपेन्सी हेर्ने बिहान मर्निङ समय 10% भन्दा माथिको देखिएको थियो। दिउँसो अकुपेन्सी 20 देखि 25% को देखियो भने अहिले इभिनिङ समय फिल्मको अकुपेन्सी लगभग त 30% भन्दा माथिको देखिएको छ। यसै कारणले गर्दाखेरि आज सातौं दिन हाउसफुल 5 ले नेपाली बक्स अफिसमा नर्मली पनि 15 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मले जसरी यो हप्ता नेपाली बक्स अफिसमा राज गरेको छ त्यसरी नै अर्को हप्ता पनि नेपाली बक्स अफिसमा यही फिल्मले राज गर्ने सम्भावना निकै नै देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ भोलि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र महाभोज फिल्मको एडभान्स बुकिङको बारेमा। साथीहरू, दयाङ राई, आर्यन सिग्देल, खगेन्द्र लामिछाने, गौमाया गुरुङ, मल्लिका महत, अञ्जना बराइली आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र महाभोज भोलि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन हुँदैछ। हुन त यो फिल्म यही जेठको गएको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन हुनु पर्ने थियो, तर यो फिल्मको निर्माण टिमले रिलिजको एक दिन अगाडि आन्दोलनको कारण देखाउँदै एडभान्स बुकिङ सबै ओपन भइसकेको फिल्मको रिलिज स्थगित गरेको थियो, जुन निर्माण टिमले गरेको निकै नै गलत निर्णय भन्दा फरक नपर्ला। त्यसको असर सरासर यो फिल्मको कलेक्सनमा पर्ने देखिरहेको छ। त्यति मात्रै नभइकन यो फिल्मको सोजहरू पनि निकै नै कम छ, जुन सोज सुरुवातको समयमा यो फिल्मले पाएको थियो। यतिखेर हाउसफुल 5 ले नेपाली बक्स अफिसमा राज गरिरहेको छ र साथै थुप्रै नेपाली फिल्महरू पनि प्रदर्शन भइरहेको छ र भोलिबाट हलिउडको केही फिल्महरू पनि प्रदर्शनमा आउने भएको कारणले गर्दा सोजहरू बाँडिएको छ। र तपाईँहरूलाई जानकारी गरौँ, महाभोजको हातमा भने जस्तो सोजहरू परेको छैन, ठिकठाकको मात्र सोज परेको छ। प्रायःजसो हलहरूले यो फिल्मलाई 1 देखि 3 वटासम्मको सोजहरू दिएको छ, जुन सोज यो फिल्मको निम्ति निकै नै औसत हो भन्दा फरक नपर्ला। साथीहरू, महाभोज फिल्म भोलिबाट नेपाल अधिराज्यभरि लगभग त 100 वटा जति हलहरूमा प्रदर्शनमा आउन लागेको छ। यो फिल्म सहकारी ठगीको कथावस्तुमा आधारित रहेको छ र फिल्ममा प्रिमियरमा त राम्रो रेस्पोन्स लिइरहेको छ, तर अब पब्लिकहरूबाट यो फिल्मले कस्तो रेस्पोन्स पाउँछ त्यो त हामी भोलि बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। यो फिल्मको सोजको बारेमा हामीले चर्चा गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङको बारेमा चर्चा गर्ने हो भने एडभान्स बुकिङ निकै नै कमजोर भएको छ। पहिला यो फिल्मको एडभान्स बुकिङ ओपन गर्दाखेरि राम्रै एडभान्स बुकिङ देखिएको थियो भने यतिखेर यो फिल्मको एडभान्स बुकिङ भने जस्तो देखिएको छैन। योभन्दा फरक नपर्ला कि निकै नै कमजोर नै देखिएको छ। फिल्मको एडभान्स बुकिङ 5% को पनि भएको छैन। कारणले गर्दाखेरि भोलिको बिहानको ओपनिङ यो फिल्मको निकै नै कमजोर हुने नै देखिरहेको छ। त्यसपछि दिउँसो र इभिनिङ सोमा त वर्ड अफ माउथ फैल्यो भने र कलाकारहरूको स्टारडमको कारणले गर्दाखेरि अकुपेन्सी बढ्न सक्ला, तर बिहानीको अकुपेन्सी कमजोर हुने देखिरहेको छ। यो फिल्मको एडभान्स बुकिङ यतिखेर जुन किसिमको भइरहेको छ र यो फिल्मले जति सोजहरू पाएको छ त्यसलाई हेर्दाखेरि भोलि पहिलो दिन यो फिल्मको ओपनिङ लगभग त 10 देखि 20 लाखसम्मको हुने सम्भावना देखिरहेको छ। यदि वर्ड अफ माउथ पोजिटिभ आइदियो भने र साथै दिउँसो र इभिनिङ सोमा अकुपेन्सीमा राम्रो जम्प देख्यो भने यो फिल्मको कलेक्सन 20 लाखभन्दा माथि जाला, नत्र फिल्मको कलेक्सन 10 देखि 20 लाखभन्दा माथि जाने देखिरहेको छैन। वर्ड अफ माउथ पोजिटिभ आइदियो भने पक्कै पनि शनिबारदेखि सोजहरू पनि थपिनेछ र बक्स अफिसमा राम्रो जम्प देखिने सम्भावना पनि देखिरहेको छ। अब भोलि अफिसियली रूपमा यो फिल्मको कलेक्सन कस्तो आउँछ र यो फिल्मको वर्ड अफ माउथ कस्तो आउँछ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा फिल्महरूको बक्स अफिस कलेक्सन र साथै भोलिबाट प्रदर्शनमा आउन लागेको महाभोजको एडभान्स बुकिङ, अकुपेन्सी र बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र चारवटा हेरिसक्नु भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो र सबैभन्दा खराब चलचित्र कुन चाहिँ लाग्यो र साथै भोलिबाट प्रदर्शनमा आउन लागेको महाभोज हेर्न को को जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।